नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
तेह्रथुमको फेदाममा आगलागीमा परी 17 घर जले, आगो नियन्त्रणमा लिने प्रयास जारी। सुखायाममा आगलागीको घटना बढेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह।
सुन तस्करी प्रकरणको पूरक अनुसन्धानमा गृहमन्त्री लामिछानेको रफ्तार, प्रधानमन्त्री नै बाधक बन्दा प्रहरी समेत अलमलमा, हाई प्रोफाइललाई उन्मुक्ति दिँदा बदनाम बन्दै प्रहरी।
पोखरा औपचारिक रूपमा पर्यटन राजधानी घोषणा। दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसाय रातभर खुल्ने, नयाँ आयाम थपिने भएपछि पर्यटन व्यवसायमा उत्साह।
प्रेम सम्बन्धले निम्तिने हत्याका घटना बढ्दो। काठमाडौँको शिवपुरीमा युवतीको शव गाड्ने युवक सार्वजनिक, प्रेम प्रस्ताव अस्वीकार गरेपछि हत्या गरेको बयान।
र युद्ध विरामका लागि इजरायल र हमास बीच पुनः वार्ता हुँदै गाजामा सहायता सामग्रीको आपूर्तिका लागि पहल गरिने। पछिल्लो आक्रमणमा थप 12 जनाको मृत्यु। अब समाचार विस्तारमा। तेह्रथुमको फेदाम गाउँपालिका 1 सिमलेमा आज अपराह्नदेखि सुरु भएको आगलागीमा परी 17 घर जलेका छन्। गाउँको पुछारमा रहेको वनमा अपराह्न 1 बजे अचानक सुरु भएको आगो वनसँगै जोडिएका बस्तीमा सल्किएको थियो। आगलागीबाट अहिलेसम्म खरको छाना ढुङ्गा माटोले बनेका 17वटा घर जलेको र नियन्त्रणमा लिने प्रयास जारी रहेको फेदाम गाउँपालिकाका वडाध्यक्ष केशव प्रसाद भेटवालले जानकारी दिनुभयो। भूगोलका कारण बस्तीमा दमकल जान सक्ने अवस्था नभएका कारण आगलागी नियन्त्रणमा लिन कठिनाई भएको उहाँको भनाइ छ। आगलागीबाट के कति क्षति भयो भन्ने केही विवरण आएको छैन। आगलागीबाट केही पशु चौपाए समेत मरेका छन्। पीडितहरूका लागि जिल्ला विपद व्यवस्थापन समिति र नगरपालिकाको पहलमा टेन्ट र केही खाद्यान्नको व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय तेह्रथुमका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले जानकारी दिनुभयो। सुखायाम सुरु भएसँगै आगलागीका घटना बढेको भन्दै सतर्कता अपनाउन सरकारले आम नागरिकमा अनुरोध गरेको छ। चुनौतीका बीच गृह मन्त्रालयको नेतृत्व सम्हालेका रासोपा सभापति रवि लामिछानेले दोहोरो चेपुवामा परेका छन्। सुन तस्करी लगायतका ठूला प्रकरणमा शीर्ष नेतालाई जेलको हावा खुवाउनु पर्ने अवस्थामा रहेका रविलाई असफल पार्न कांग्रेसले प्रयास गर्दा एमाले भने उनलाई प्रयोग गर्दै प्रचण्डलाई गलाउने रणनीतिमा छ। तर गृह र प्रधानमन्त्रीबाट पाएको दोहोरो निर्देशनले प्रहरी भने दुधारमा छ। एक रिपोर्ट।
प्रचण्ड नेतृत्वको अहिलेको सरकार ढाल्न निर्णायक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी दोहोरो चेपुवामा परेको छ। ठूला राजनैतिक दलहरू रासोपालाई टुल बनाएर आफ्नो राजनैतिक स्वार्थ सिद्ध गर्न लागि परेका छन्। गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि रवि लामिछानेको रफ्तार प्रशंसायोग्य छ। त्यही रफ्तारमा ठूलो दल कंग्रेस बाधक बनिरहेको छ भने एमाले त्यसै रफ्तारलाई हतियार बनाइरहेको छ। अहिले सत्तामै रहेको एमाले रवि र उनको हुटहुटीलाई प्रयोग गर्दै प्रचण्डलाई संकटमा पार्ने रणनीति बुनेको छ। आफ्नो भागमा परेको गृह मन्त्रालय रविलाई दिएको एमाले माओवादी जोडिएका प्रकरणमा निर्मम अनुसन्धानमा रासोपालाई सघाइरहेको छ। यसलाई प्रचण्डलाई कमजोर पार्ने ओली रणनीतिको रूपमा लिइएको छ। यता कंग्रेस भने रविको एक खोट देखाएर सरकार ढाल्ने मिसनमा लागेको छ। रविबाट गृह मन्त्रालय खोज्न सके पार्टी नै सरकारबाट बाहिरिने बुझेको कंग्रेसले प्रचण्डलाई अल्पमतमा पारेर आफू सरकार बनाउन चाहन्छ, जुन कुरा अहिलेको सत्ता गठबन्धनमा ओपन सेक्रेट जस्तै छ।
अहिले राजसभाका लिडरसिपलाई, गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले एक महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई चाहिँ बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भन्ने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र त्योभन्दा बाहिर अरू कुनै परिस्थिति छ र?
अहिले रवि लामिछाने निकै धर्म सङ्कटमा छन्। माओवादीका नेताहरूलाई पक्राउ गर्ने बारे प्रधानमन्त्री र गृहमन्त्री बीच नोकझोक नै परेको थियो। नन्दबहादुर पुनका छोरा दिपेश पुन सहकारी घोटालामा पक्राउ पर्दा कृष्णबहादुर महरा पक्राउ नपर्नु र नन्दबहादुरमाथि पनि छानबिन गर्न प्रचण्डले रविलाई हस्तक्षेप गरेका थिए।
तर प्रधानमन्त्रीले दिएको दबावबारे पत्रकार सम्मेलन गर्ने रविको चेतावनीपछि प्रचण्ड निष्पक्ष छानबिन गर्न निर्देशन दिन बाध्य बनेका थिए। यता प्रचण्डको दोहोरो चरित्रले अहिले प्रहरी समेत दोधारमा परेको छ। एकातिर गृहमन्त्री रविले जो कोहीलाई पनि नछाड्न निर्देशन दिएका छन् भने प्रचण्डले आफ्ना नेता जोगाउन दबाव दिएका छन्। त्यही दबावले कुख्यात अपराधी क्षणभरमै झिकाउन सक्ने सामर्थ्य भएको नेपाल प्रहरी अहिले महरालाई नदेखे जस्तो गरिरहेको छ। महरा भने सुन तस्करीबारेको अनुसन्धान प्रतिवेदन आएकै दिन रोल्पा पुगेको पाइएको छ। यही बीचमा रासोपाले महरा पक्राउ गर्न लागेको दावी गरेको छ। अब सरकारमा जानै नहुने सुझावका बीच चुनौतीको चाङमा मन्त्रालय लिएका रविलाई निष्पक्ष काम गरेर आफूलाई प्रमाणित गर्ने चुनौती एकातर्फ छ नै, अर्कोतर्फ विभिन्न प्रकरणमा मुछिएका सत्तारूढ दलका नेतालाई पक्राउ नगर्न दबाव पनि उत्तिकै छ।
अनि मैले त प्रधानमन्त्रीले चाहिँ अब प्रतिवेदन गृहमन्त्रीबाट बुझ्दाखेरि ल दोषी देखेका मान्छेहरूलाई कारबाही अगाडि बढाउनु भन्नुभएको छ भनेर सुनेको छु। अब त्यो कुरो मलाई थाहा छैन, किनभने उहाँहरूले चाहिँ अब गठबन्धन बन्न पाएको छैन, अहिले त्यो खालको परिस्थिति बाहिर आउनु चाहिँ राम्रो हुँदैन। मलाई लाग्छ गृहमन्त्री र प्रधानमन्त्रीले एउटै टिममा बसेर चाहिँ अहिले फेरि बेसिकली चाहिँ अब भ्रष्टाचारलाई निर्मूल गर्ने सवालमा, भ्रष्टाचारलाई कारबाही गर्ने सवालमा, अपराधीहरूलाई चाहिँ कटघरामा ल्याउने सवालमा चाहिँ फेरि सम्झौता गर्ने ठाउँमा चाहिँ नि प्रधानमन्त्री पुग्नुभयो भने फेरि यो दुर्भाग्यपूर्ण।
काङ्ग्रेस भने रविमाथि लागेका केही दाग र प्रचण्डसँग मन्त्रीको नोकझोकको फाइदा उठाउन चाहन्छ। काङ्ग्रेस र एमालेका शीर्ष तहकै नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्। आर्जु राणा सहितका नेताहरू समेत अनुसन्धानमा तानिने भएपछि यसअघि माओवादीसँगको गठबन्धन सरकारमा रहेको कङ्ग्रेसले शक्तिको आडमा प्रहरीको जिम्मेवारी हेरफेर गर्नेदेखि न्यायाधीश सरुवामा भूमिका खेलेको थियो। आफूमाथि दबाव बढ्दै गएपछि अहिले रविले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीको समेत बयान लिने विषयले काङ्ग्रेस तरङ्गित बनेको छ। दबाव बढाउँदै लगे भुटानी शरणार्थीको फाइल समेत फेरि खोल्ने मनसायमा गृहमन्त्री रवि देखिँदा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा अहिले पनि त्यही प्रकरणमा फरार छन्। बादल नै प्रकरणमा तानिए पनि टोपबहादुरको कुर्बानी गरेका ओलीलाई केही समस्या हुने छैन, तर आर्जु लगायत शीर्षस्थहरू नै तानिने भएपछि कङ्ग्रेस पनि तनावमा छ। फलतः दिल्लीमै रहँदा काङ्ग्रेस सत्ताबाट बाहिरिनु परेको तितो अनुभव बोकेकी आर्जु फेरि दिल्ली उडेको घटनाले समेत चर्चा पाएको छ। यसो भए सत्तामा नहुँदाको छटपटी संसद अवरोध गरेर देखाएको कङ्ग्रेसलाई भारी पर्ने देखिन्छ, तर रासोपाले यो काम ढिलो चाँडो गर्ने मनसायमै देखिन्छ, किनभने जुनसुकै फाइल खोले पनि अहिलेसम्म चोखो रहेको रासोपालाई कुनै समस्या हुने छैन। त्यसैले उसले आफूले पाएको मन्त्रालय मातहतमा कसैको पनि हस्तक्षेप नचल्ने बताउँदै आएको छ।
हामी व्यतिथिको विरुद्ध हैन भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो रासोपाको हैन। त्यसकारणले सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। हाम्रो योभन्दा बढी खासै मिसन छैन। त्यति गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य भएको सरकार भएको महसुस गर्छन्। त्यति भयो भने तपाईँ हामी सबैजना खुसी धन्यवाद।
छाडिन्न हैन?
छाडिन्न।
सुन तस्करीमा माओवादीकै उच्च तहका नेताहरू संलग्न रहेको बुझेरै उच्च स्तरीय जाँचबुझ आयोगको माग गर्दै संसद नै अवरोध गरेको एमाले अहिले त्यो प्रतिवेदन कार्यान्वयन गर्न सत्ता पक्षमा सामेल छ। आफूले पाएको गृह नै रविलाई दिएको एमाले माओवादीका उच्च नेतालाई जेलको हावा खुवाउन रविको काँधमा बन्दुक राखेर माओवादीमाथि पड्काउने रणनीतिमा छ। तर प्रचण्डसँगै लडाईँ लड्नु परेको रासोपालाई त्यो मिसन पूरा गर्न त्यति सहज भने छैन। यसले वर्तमान गठबन्धनमाथि नै सङ्कट आउन सक्ने विश्लेषण भइरहेको अवस्थामा घटनाक्रमले कस्तो मोड लिन्छ भन्ने कुरा केही दिन पर्खनै पर्नेछ।
अनुसन्धानमा संलग्न प्रहरी अधिकारीमाथि नै प्रश्न उठाउँदै जाँचबुझ आयोगले कारबाही सिफारिस गरेपछि सुन तस्करी प्रकरण थप पेचिलो बनेको छ। गैरकानूनी काम नियन्त्रण गरी सुशासन कायम गराउनु पर्ने प्रहरी नै अवैध धन्दामा लागेपछि आम मानिसले कोमा भरोसा गर्ने? अवैध धन्दामा प्रहरी अधिकारीहरू मुछिएपछि संगठन नै बदनाम बनेको छ। एक रिपोर्ट।
नेपालमा सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा लगाउन थालेको धेरै समय बिते पनि व्यवहारमा देखिएको छैन। पछिल्लो समय भ्रष्टाचार, बेथिति, अनियमिततामा मुछिएकालाई हतकडी लगाएर कानुनी कटघरामा उभ्याउनु पर्ने प्रहरीका हातहरूमै भ्रष्टाचारको गन्ध देखिन थालेको छ। सुन तस्करीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले अनुसन्धानमा सीआईबीको गम्भीर त्रुटि औल्याएको छ। आयोगले सीआईबी प्रमुख र सुन तस्करीको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भूमिका शंकास्पद रहेको ठहर गरेको छ। पछिल्लो समय सुन तस्करीमा संलग्न भएको भनिएका जीवन चलाउनेले सीआईबीले आफूसँग घुस मागेको सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्।
चलाउनेले प्रहरी हिरासतबाट छुट्न 60 लाखको बार्गेनिङ भएको र 30 लाखमा डिल भएर पैसा जुटाउन भन्दै सीआईबीको हिरासतबाट मुक्त भएको बताएका छन्। उनलाई डीएसपी दुर्गा दाहालले एसपी सञ्जय थापाको घर बनाउनु छ भन्दै 60 लाख मागेको चलाउनेको दावी छ।
3 दिन पछाडि एकजना डिएसपी दुर्गा दाहाल भन्ने आउनुभयो। उहाँले मलाई बाजेको सेकुवामा भेट्नुभयो। म 50-60 हजार बिल पनि तिरेँ। उहाँले मलाई 60 लाख अफर गर्नुभयो, पैसा दिनु पर्यो, सञ्जय थापाको घर बन्दैछ भन्नुभयो उहाँको एसपी त्यहाँको।
ठूला ठूला भ्रष्टाचारका फाइल खोल्न सफल भएकी सीआईबी प्रमुख किरण बज्राचार्यको भूमिकामा पनि अनुसन्धानमा शंकास्पद देखिएपछि जिम्मेवारीबाट हटाइएको छ। उनको ठाउँमा श्यामलाल गेवाली आएका छन्। गेवालीमाथि पनि चलाउनेले आइजिपी बन्न 2 करोड मागेको तर नदिएपछि आफूलाई सुनमा फसाएको आरोप लगाएका छन्।
गेवालीसँग मेरो राम्रै सम्बन्ध थियो पहिला। उहाँले चाहिँ आइजिपी हुनको लागि मसँग 2 करोड जति माग्नु भएको थियो, उहाँकै घरमा बोलाउनु भएको थियो, म उहाँकै घरमा गएको हो। अनि मैले उहाँलाई 2 करोड रुपियाँ दिन इन्कार गरेँ, मसँग छँदै थिएन पैसा, कहाँबाट दिने। त्यसपछि उहाँसँग सम्बन्ध अलिक चिसो चिसो भएको थियो। सिआइबीमा चाहिँ फोन गरेर जीवनलाई किन भगाएको हो भनेर उता एउटा गेम खेल्ने, यता चाहिँ मलाई भाग भन्ने, यता मलाई भगाउने र उता चाहिँ मलाई मुद्दा हाल्न लाउने। रवि दाईलाई उहाँले चाहिँ एकदम हातमा राख्नु भएको छ। रवि दाईलाई उचालेर नारायण काजीलाई लगाएर मलाई प्रतिवादी बनायो। हेर्नुहोस्, गेवालीको स्वार्थ भने के भन्नुहुन्छ भने उसलाई सिआइबीमा आउनु छ र तपाईँको आइजी हुनु छ र आइजीलाई असफल बनाउनु छ।
जाँचबुझ आयोगले अनुसन्धान समितिका संयोजक SP Sanjay Thapa, DSP Durga Dahal, DSP Rukum कुँवरको भूमिका शंकास्पद देखिएको ठहर गरेको छ। सुन प्रकरणमा आयोगले प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको भूमिका पनि शंकास्पद भएको दावी गरेको छ। प्रहरी भ्रष्टाचारमा मुछिएको यो पहिलो घटना भने पक्कै होइन। नेपालका 4 सुरक्षा संगठनमध्ये नेपाल प्रहरी आम नागरिकसँग सबैभन्दा नजिक रहेर काम गर्नुपर्ने संगठन हो। के अब प्रहरी प्रमुखमाथि अनुसन्धान हुन्छ भन्ने प्रश्न तड्कारो रूपमा खडा भएको छ। सरकारले भने कमजोरी भेटिएमा जुनसुकै भए पनि कारबाही गर्ने दावी गरेको छ।
यसमा प्रधानमन्त्रीज्यू लगायत सिङ्गो सरकारको एउटा स्पष्ट धारणा के हो भने दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक भइहाल्यो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको तालुकदार मन्त्रालय गृह मन्त्रालय हो। तर गृह मन्त्रालय नै ती सुरक्षा संगठनलाई भ्रष्ट बनाउने जरो बनिरहेको आरोप लाग्ने गरेको छ। सुडान काण्डले प्रहरी अधिकृतलाई मात्रै छयो, तर त्यस काण्डसँग जोडिएका नेतालाई भने अख्तियारले पनि छुन नसकेका कारण हरेक नेताका लागि गृह मन्त्रालय सबैभन्दा आकर्षक केन्द्र बनिरह्यो। सबैले आम्दानीको स्रोत मात्रै बनाउने तर कुनै सुधार गर्न नसकेपछि सुरक्षा संगठनका प्रमुखहरू अहिले बेलगाम बनेका छन्। गृहमन्त्री रवि लामिछानेले कानून सम्मत कारबाही गर्नका लागि माथिल्लो आदेश कुर्न नपर्ने प्रहरीलाई निर्देशन दिएका छन्। विज्ञहरू भने अनुसन्धान प्रहरीले गर्ने भएकाले नयाँ आउने प्रहरीलाई चुनौती रहेको बताउँछन्।
यदि राज्य छ भने यसले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। पहिलो चिज अनुसन्धानको दायरामा अनुसन्धान कसले गर्छ भन्दा अनुसन्धान त त्यही प्रहरीले गर्छ, फेरि पनि त्यही प्रहरीले गर्छ। गृहमन्त्रीको निर्देशनमा गर्छ भन्दा होइन, अपराध अनुसन्धान प्रहरीले गृहमन्त्रीको निर्देशनमा गर्ने होइन। अब कानुनले के भन्छ भन्दा कानुन छ नि त, फौजदारी अपराध को अनुसन्धान कसरी गरिन्छ भन्ने सन्दर्भमा त हामीसँग अपराध संहिता छ, मुलुकी अपराध संहिता छ, मुलुकी फौजदारी कार्यविधि संहिता छ।
सुडान घोटाला प्रकरणले थला परेको प्रहरी संगठन पछिल्लो समय अन्य भ्रष्टाचार काण्डमा पनि मुछिएको छ। प्रहरी संगठनभित्र सबै खराब पक्कै छैनन्। विशेष गरी तल्लो तहका प्रहरीहरूले अहोरात्र खटेर काम गर्दै आएका छन्। प्रहरीले अपराध नियन्त्रणमा पुर्याएको योगदान प्रशंसनीय छ, तर माथिल्लो निकायमा बसेका प्रहरीका हाकिमहरूले जवानले पाउने सुविधामाथि चलखेल गर्ने, उनीहरूलाई आर्थिक शोषणमा पार्ने र भ्रष्टाचारमा तल्लीन हुने काम गरेपछि प्रहरी संगठन बदनामित बन्दै आएको छ। 2046 सालको राजनैतिक परिवर्तन यता प्रहरी संगठन बदनाम भएको विज्ञहरू दावी गर्छन्। करोडौंको ब्रिफ केस बुझाएर प्रहरी संगठनको माथिल्लो ओहदामा पुगेकाहरूबाट भ्रष्टाचार र व्यथिति बाहेक अरू कल्पना गर्न नसकिने विज्ञहरूको दावी छ, जुन विडम्बनापूर्ण हो। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
तत्कालीन सत्ता गठबन्धन ढालेर नयाँ समीकरण बनाएका केपी शर्मा ओली यति बेला शान्त देखिएका छन्। भाग लिने विषयमा समेत दावी गर्ने भन्दा पाएको लिने गरेर ओलीले सम्भावित अनुहारलाई सरकारमा समेत पठाएनन्। त्यस्तै ठूला दलको गठबन्धन आवश्यक रहेको भन्दै काङ्ग्रेस नेताहरू जुट्न खोज्दा प्रधानमन्त्रीलाई आशंका कम गर्ने भन्दा माथि उनी बोलेका समेत छैनन्। त्यसो भए ओलीको सम्भावित दाउ के हुन सक्छन् त? एक रिपोर्ट।
काङ्ग्रेससँगको माओवादीको गठबन्धन आफूले फुटाएकाले चीनलाई जस दिन पर्दैन भन्ने टिप्पणी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली तत्काललाई सफल छन्। विपक्षमा पुगेको पार्टी एकाएक सत्तामा पुगेको छ भने केही थान मन्त्री पाएको छ। सबैभन्दा ठुलो कुरा त वाम गठबन्धनको बाटो तय भएको भन्ने बहाना पनि मिलेको छ। साथै अहिलेको समीकरण स्वजातीयहरूको गठबन्धन भन्ने तर्क दिन पनि पाइएको छ। अझ कसैसँग नमिसिए पार्टी ठुलो हुन नसक्ने बाध्यताको विकल्प मिल्दा सत्तामा नभएकै कारण पार्टीमा निष्क्रिय रहने केही अवसरवादी हिस्सालाई रोक्न सफल भएका छन्। यसरी हेर्दा सफलताको चुचुरोमा रहेका ओली आफूलाई शक्तिको एपिसेन्टर सोचिरहेका छन्। विगतमा प्रधानमन्त्री छोड्नुभन्दा संसद विघटनकै बाटो रोजेर पार्टी नै फुटेको इतिहास बिर्सँदै उनी अहिले आफूलाई नेतृत्वमा पुग्नु नभएको बताइरहेका छन्। अर्थात् बडो त्यागी देखिएका ओली कम्युनिस्ट एकताका लागि यस्तो गरिरहेको भाष्य निर्माण गरिरहेका हुन्। हुन पनि सरकारमै गृह, अर्थ, परराष्ट्र जस्ता मन्त्रालय दावी गर्नेहरूलाई दिएर बाँकी रहेकै स्थानमा उनी खुसी बनेको स्वाङ पारिरहेका छन्। तर उनका लागि यो नै सफलता भने होइन। बल्ल खेल सुरु भएको बुझेका उनले गरेको त्याग समेत बल्छी भन्दा माथि नभएको विश्लेषकहरू बताउँछन्। अहिले काङ्ग्रेसले पनि मिलौँ भन्ने र वाम मिले पनि फाइदै हुने अवस्थामा रहेका उनी शान्त छन्। न सरकार विरुद्ध उठेको प्रश्नको खरो प्रतिवाद गरेका छन्, न विपक्षी विरुद्ध नै खरो उत्रिएका छन्। बरु केही शब्द खर्चेर प्रचण्डले आफूमाथि आशंका नगरून् भन्ने जसरी प्रस्तुत भइरहेका उनी निशाना अन्तै ताकिरहेका छन्।
त्यो 10 सिट लगेर त्यहाँ गाभ्न पाए लार्जेस्ट पार्टी हुन्छ होइन।
भइहाल्यो,
लार्जेस्ट पार्टी भएपछि धारा 3 अन्तर्गतको सरकार चाहिँ बनाउने चाहिँ पोजिसनमा अहिले जताभावी छोडौँ, 2 नभएपछि त 3मा गइगयो।
बनिहाल्छ, भइहाल्यो, काङ्ग्रेसको पाला आइहाल्यो,
3मा जाने बित्तिकै काङ्ग्रेसको एकलौटी भइहाल्छ। अब ढालौँ, चुनावमा जानु पर्यो, त्यो पनि अनुकूलता छैन।
पर्यो छैन।
त्यसो भएको कारणले नै यो ओलीले यो जम्मै गेम खेलिरहेछ।
शेर शेर एउटै स्थानमा रहँदैनन् धेरै बेर भन्ने बुझेका ओलीलाई प्रचण्ड भन्दा माधव कुमार नेपाल नै फाइदाजनक छन्। माधव मात्रै मिसिए एमाले पहिलो पार्टी बन्छ भने यो सरकार ढल्दा पनि काङ्ग्रेस फाइदामा पुग्ने अवस्था रहँदैन, जसले प्रचण्ड सरकार कायम राखिराख्नुपर्ने बाध्यताबाट मुक्त हुने ओली त्यो अवस्था बनेकै दिन विश्वासको मत फिर्ता लिन पछि पर्ने छैनन्। त्यस्तै रवि लामिछानेलाई अघि बढाएर समीकरण तलमाथि गर्ने बाटो बाँकी नै रहँदा रविकै सक्रियताले माओवादी ध्वस्त हुने स्थिति समेत ओलीकै लागि फाइदाजनक छ, जसले प्रचण्ड रहित वाम एकताको बाटो तय हुने सम्भावना देखिरहेका ओलीलाई सबै थोक गुमाएर भए पनि प्रचण्डसँग बदला लिने काङ्ग्रेसको आक्रोशले अझ सहजता थपेको छ। त्यस्तै राजेन्द्र लिङ्गदेनको राप्रपा, उपेन्द्र यादवको जसपादेखि प्रभुसम्म ओलीको कित्तामै छन्, जसले वैकल्पिक समीकरणकै बाटो समेत ओलीलाई छ। यही बुझेका कारण काङ्ग्रेसले हार नमान्दा काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाब दिन मात्रै पनि एक हुनुपर्ने कङ्ग्रेस नेताहरूले बताउन थालेका छन्।
कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्। एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
हुन त अहिलेको अस्थिर अङ्कगणितीय संसदमा सरकार फेरबदलको सम्भावना सधैँ रहनेछ, तर सरकारमै जानका लागि मात्रै एकचोटि धोका खाएकै प्रचण्डलाई बोक्नुपर्ने बाध्यतामा ओली थिएनन् र छैनन्, न त उनी यसैबाट कम्युनिस्ट नामधारी एक होलान् भन्नेमै विश्वस्त छन्। त्यही अवस्थामा प्रचण्ड पनि रहँदा माओवादी र काङ्ग्रेसकै तानातानमा माधव कुमार नेपाल पर्नु चाहिँ अर्थपूर्ण छ। जुन घटनाक्रम माधव नै प्रधानमन्त्री हुने किसिमले अघि बढ्न सक्ने सम्भावना समेत उत्तिकै रहँदा त्यो समेत ओलीकै खेलमा भए अनौठो हुने छैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एमालेसँग पार्टी एकता गर्ने चर्चाहरू चुलेपछि त्यसको खण्डन गर्दै नेकपा एकीकृत समाजवादी पार्टीले अन्तर्पार्टी निर्देशिका अपानी जारी गरेको छ। अध्यक्ष माधव कुमार नेपालले आज अपानी 14 जारी गर्दै पार्टी पंक्तिलाई कुनै पनि अन्यलमा नपर्न निर्देशन दिनुभयो। अचानक सत्ता परिवर्तनका कारणले नेतृत्वको ध्यान त्यसतर्फ गए पनि कार्यकर्ता पंक्तिलाई महाधिवेशनमा केन्द्रित हुन अध्यक्ष नेपालले निर्देशन दिनुभएको हो। राष्ट्रिय राजनीतिमा एउटा सत्ता गठबन्धनको साटो अर्को गठबन्धन आउने बाहेक अरू कुनै घटनाक्रम नभएको समेत अध्यक्ष नेपालले प्रश्न पार्नु भएको छ। शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। जनता समाजवादी पार्टी जसपाबाट प्रतिनिधि सभा सांसद रहनुभएकी मन्जु शर्मा अन्सारीको आजै निधन भएको थियो।
मन्जु शर्मा अन्सारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु।
उहाँको काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारका क्रममा निधन भएको हो। अर्को बैठक भोलि बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। इलाम 2 मा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि नेकपा एमाले 6 जनाको नाम सिफारिस गरेको छ। केन्द्रीय कमिटी बैठकले 3 जनाको नाम सिफारिस गर्न भने पनि इलाम जिल्ला कमिटिको सचिवालय बैठकले 6 जनाको नाम सिफारिस गरेको हो। सिफारिस हुनेमा सुहाङ नेम्बाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल, नरेन्द्र भट्टराई, रिपल राई र देवी छेत्री दुलाल रहेका छन्। सहमतिको प्रयास विफल भएपछि सबैजनाको नाम केन्द्रीय कमिटीमा सिफारिस गरिएको कमिटीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीका बहुमत प्रदेशसभा सदस्यले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेका छन्। आज प्रदेशसभा संसदीय दलको नेता घनश्याम चौधरीको अध्यक्षतामा बसेको 5 जना प्रदेशसभा सदस्यको बैठकले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। बैठकमा नाउपाका प्रदेशसभा सदस्यहरू कैलाश चौधरी र टीका थापा सहभागी थिएनन्। बैठकमा सहभागी भएका नाउपा सांसदहरू अहिले सरकारमा नै सहभागी छन्। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै आर्थिक मामिला मन्त्री समेत रहनुभएका घनश्याम चौधरीले अहिलेको सरकारलाई नै समर्थन कायम राख्ने र चाँडै मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने बताउनुभयो।
मिटिङ 2 बजेदेखि बसेको थियो र यो संसदीय दलको मिटिङमा आज हामीले निर्णय गरेको छौँ कि हामी अहिले पनि यही सरकारमा छौँ र यो सरकार कायम नै छ, हाम्रो समर्थन छ। दुईजना सांसदहरू हाम्रो काठमाडौँ गएका छन् र उहाँहरूसँग मेरो संवाद भइराखेको छ र कैलाशजी र टीकाजी विशेष आज चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दा उहाँ आउन सक्नु भएन र उहाँ आउनुहुन्छ, यसमा चाहिँ विश्वास छौँ हामी।
बैठकमा सहभागी नभएका प्रदेशसभा सदस्यहरूलाई समेत सरकारमा सहभागी गराउने विषयमा छलफल भइरहेको उहाँले दावी गर्नुभयो। केन्द्रमा नयाँ गठबन्धनमा सामेल भएर प्रधानमन्त्रीलाई विश्वासको मत दिएका बेला प्रदेशमा छुट्टै समीकरण बनाएर नयाँ सन्देश खोजिरहेको उहाँको भनाइ थियो। नाउपाले मुख्यमन्त्रीलाई समर्थन कायमै राखे पनि उहाँसँग काङ्ग्रेसका 18 र नाउपाका 7 गरेर 25 जना मात्र पुग्दछन्। राप्रपाकी खेमादेवी विष्ट र स्वतन्त्र सांसद डाक्टर तारा प्रसाद जोशीले समर्थन गरे मात्र शाहलाई आवश्यक पर्ने बहुमत सांसद 27 पुग्नेछ। संघमा राजनीति समीकरण फेरिएसँगै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पार्टीले समर्थन फिर्ता लिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह अल्पमतमा पर्नु भएको थियो। नाउपाले समर्थन फिर्ता नलिएपछि मुख्यमन्त्री शाहले आफ्नो पक्षमा बहुमत पुर्याउने प्रयास अन्तर्गत उक्त पार्टीबाट राज्य मन्त्री सहित 4 जनालाई मन्त्री बनाउनु भएको थियो। कास्की जिल्लाको पोखरा सहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा भएको छ। आज पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुभएको हो।
अद्वितीय सङ्गम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु। धन्यवाद।
प्रमुख आचार्यले पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकासमा हुने समेत बताउनु भएको छ।
यसको पहिचान, प्रतिष्ठान र समृद्धिको अभियानमा नयाँ आयाम थपिएको आजको यस ऐतिहासिक दिनलाई, यो पर्वलाई पर्वको रूपमा मनाउन सगर्व यहाँ उपस्थित भएका छौँ। प्राकृतिक, सांस्कृतिक र साहसिक, नेचर, कल्चर एन्ड एडभेन्चरका दृष्टिले अनुपम विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त हाम्रो प्यारो जन्मभूमि सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताउनुभयो। उहाँले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको बताउनुभयो।
सांस्कृतिक तथा साहसिक क्षेत्रको।
काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छाड्ने आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार घाँटी दबाएर उनको हत्या गरिएको देखिएको छ। एक रिपोर्ट। उपत्यका अपराध अनुसन्धान कार्यालयले गोकर्णेश्वर नगरपालिकाकी सुषमा लामाको हत्यामा संलग्न 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार राति पक्राउ गरिएका लामालाई आइतबार सार्वजनिक गरिएको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभेरी स्थित 12 कक्षामा अध्ययनरत 18 वर्षीय सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन 25 गते प्रहरीले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरबाट शव उत्खनन गरेको थियो। हत्या आरोपी लामा पनि गोकर्णेश्वर नगरपालिका 3 का स्थानीय हुन्।
पछि
प्रेम प्रस्ताव अस्वीकार गरेपछि आरोपी लामाले सुषमाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गत माघ 22 गतेदेखि कलेज जान भनेर हिँडेकी सुषमा बेपत्ता थिइन्। उनको शव फागुन 24 गते साँझ शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो। फागुन 25 गते गाडिएको अवस्थामा फेला परेको शव उत्खनन गरेपछि शनाखत भएको थियो। प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरेको हो। हत्या आरोपी लामाले सुषमालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरेपछि हत्या गरेको स्वीकारेको प्रहरी नायब उपरीक्षक डीएसपी अनिल घिमिरेले बताए।
2080 फागुन 24 गते साँझ त्यो अघि हामीले भनेको ठाउँमा त्यो जङ्गलमा हात मात्र देखिएको र शरीर सम्पूर्ण गाडिएको अवस्थामा एउटा शव भेटिन्छ। त्यो शव भेटिसकेपछि 25 गते त्यसको उत्खनन गरिन्छ। उत्खनन गरेर हेर्दाखेरि स्कुलको युनिफर्ममा त्यो शव हुन्छ र शवको त्यो जुन स्कुलको युनिफर्म हुन्छ त्यो भित्र चाहिँ घरको चाबी हुन्छ। त्यो चाबी हेरिसकेपछि उसको आमाले चाहिँ नि सुषमा लामाकै शव हो भनेर शनाखत गर्नुहुन्छ। त्यो शव चाहिँ नि अर्ध सडी गलेको अवस्थामा रहेको हुन्छ र हात चाहिँ नि पेटीले कसेको हुन्छ, घाँटीमा टाई र सुलेसले कसेको अवस्थामा हुन्छ र मृतक चाहिँ नि उहाँ नै हो। उहाँको विवरण सुषमा लामा हो, 18 वर्ष। उहाँ चाहिँ नि बुढानीलकण्ठ स्कुलमा पढ्नुहुन्छ।
सुषमा बुढानीलकण्ठ स्थित बुढानीलकण्ठ माध्यमिक विद्यालयमा पढ्थिन्। विगत 8 महिनादेखि सुषमासँग एकोहोरो प्रेममा परेको रूपेन्द्रले उनको हत्या गर्न 8 दिनसम्म क्याम्पस जाने बाटोमा ढोकेर बसेका थिए। गोकर्णेश्वर नगरपालिका 3बाट बुढानीलकण्ठ पढ्न जाने उनीसँगै अरू 2 जना पनि थिए। माघ 22 गते बिहान भने सुषमा एक्लै कलेज गएको अवस्थामा बाटो ढोकेर बसेका उनको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुषमालाई पछाडिको भागबाट घाँटीमा अठ्याएपछि रूपेन्द्रले प्रेम प्रस्ताव गरेको अनुसन्धानमा संलग्न प्रहरी नायब उपरीक्षक डीएसपी घिमिरेले जानकारी गराए। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार घाँटी दबाएर उनको हत्या गरिएको देखिएको छ। रूपेन्द्रले योजनाबद्ध रूपमा 4 दिन अघिदेखि झोलामा कुटो बोकेर रेटी गरेका थिए। हत्यापछि कुटोले खाल्टो खनेर पुरेको अनुसन्धानबाट खुलेको छ। शव उत्खनन गर्दा मृतकको कम्मर पेटी खोलेर हातमा बाँधेको र घाँटीमा मृतककै टाईले बाँधेर हत्या गरेको अवस्थामा भेटिएको थियो। हत्या गरेर करिब 45 मिनेटमा आरोपीले शव व्यवस्थापन गरी नजिकै रहेको घरमा फर्किएको प्रहरीको निष्कर्ष छ।
उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो। त्यति बेला पनि उसले होइन म विदेश जान्छु, म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो। तानिसकेपछि उसले कराउँदाखेरि पछाडिबाट यसरी अट्यायो। यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पर्यो। घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो। त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो। त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो।
आइनन्। माघ 23 गते फेसबुकमा विवाह गरेको फोटो पोस्ट गर्दै आफू 3 दिनमा आउँछु भनेर पोस्ट गरिन्। परिवारले माघ 25 गते प्रहरी वृत्त बौद्धमा मानिस हराएको भनेर रिपोर्ट गरेसँगै प्रहरीले खोज तलास तथा अनुसन्धान गरेको थियो। एक महिनापछि फागुन 24 गते साँझ हातमात्र देखिएको अवस्थामा तारे भिरमा युवतीको शव गाडिएको अवस्थामा फेला परेको थियो। शव फेला परेको भोलिपल्ट 25 गते प्रहरीले उत्खनन गरेपछि एक महिना अगाडि हराएकी सुषमाको पहिचान भएको थियो।
अब बाँकी समाचार। फागु पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। फागुन शुक्ल अष्टमी अर्थात् आज बिहान 7:47 शुभ साइतमा बाजागाजासहित रङ्गी चङ्गी ध्वजा र पताकाले सिँगारिएको चिर ठड्याइएको हो। चिर ठड्याउन नेपाली सेना, गुर्जुको पल्टन लगायतले सहयोग गरेका थिए। यस वर्षको फागु पर्वको मुख्य दिन चैत 11 र 12 गते परेको छ। 11 गते हिमाली तथा पहाडी जिल्लामा र 12 गते तराई मधेसका जिल्लामा होलीको सार्वजनिक बिदा समेत दिएको छ। डडेलधुराको परशुराम नगरपालिकाका कर्मचारीले सबै सेवा ठप्प पारेका छन्। गत बिहिबार कार्यपालिका बैठकमै प्रमुख प्रशासकीय अधिकृत कृष्ण देव जोशीमाथि कुटपिट भएपछि सुरक्षाको माग गर्दै आन्दोलित कर्मचारीहरूले सबै सेवा ठप्प पारेका हुन्। सबै कर्मचारीहरूले टाउकोमा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। कर्मचारीहरूले उपमेयर विमला कुमारी बोहरा, 7 नम्बर वडाका अध्यक्ष कर्णबहादुर धामी, 1 का वडा अध्यक्ष लालबहादुर धामी लगायतको समूहले ज्यान मार्ने उद्देश्यले सुनियोजित हमला गरेको आरोप लगाउँदै आएका छन्। लिखित रूपमा कर्मचारीहरूको सुरक्षाको ग्यारेन्टी नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्।
सबै जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूबाट कर्मचारीमाथि भएको हमला हो। त्यसकारण जबसम्म जनप्रतिनिधिहरूले हामीलाई सुरक्षाको ग्यारेन्टी दिँदैनन्, लिखित रूपमा हामीलाई बसालेर लिखित रूपमा तपाईँहरूको सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भनेर भन्दैनन्, तबसम्म हामीहरू चाहिँ काममा फर्किँदैनौँ।
र हाम्रो प्रमुख प्रशासकीय अधिकृतमाथि साङ्घातिक रूपमा भएको आक्रमण र त्यसको लागि कर्मचारीहरू, सम्पूर्ण नगरपालिकाका कर्मचारीहरू असुरक्षित महसुस भएकाले सुरक्षाको माग गर्दै हामी यो धरनामा बसेका छौँ।
प्रशासकीय अधिकृत जोही उपचारका लागि काठमाडौँ पुग्नु भएको छ।
र हाम्रो प्रमुख प्रशासकीय अधिकृतमाथि साङ्घातिक रूपमा भएको।
उहाँको टाउकोमा 3 टाका लगाइएको छ। माओवादीले शिक्षा शाखा प्रमुख लक्ष्मी विष्टको काज सरुवा माग्दा जोशीले बिना कारण आफूले निर्णय गर्न नसक्ने बताउनु भएको थियो। त्यसपछि बैठकमा कंग्रेस र माओवादीका जनप्रतिनिधिबीच कुर्सी हानाहान भएको थियो। हालसम्मै कसैले पनि प्रहरीमा उजुरी दिएका छैनन्। दलहरूको स्वार्थको भुमरीमा कर्मचारी पर्दा उनीहरूको आन्दोलनले सेवाग्राहीलाई भने शास्ति परेको छ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिनुभएको छ। आज नागरिक लगानी कोषको 34औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लगानी कोषले दीर्घकालीन महत्वका पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताउनुभयो। विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धतासहित अघि बढ्न सुझाव समेत दिनुभयो। लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने उहाँको भनाइ छ।
कुरा फेरि सँगसँगै हो, हुनुपर्दछ। राजनीतिक नेतृत्वका समस्या छन्, राजनीतिमा शुद्धिकरण जरुरी छ, हामी आफैले ठानेका छौँ, आम जनसमुदायले ठानेको छ। हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू जरुरी छ। आजको आवश्यकता पुरा गर्न सक्ने अवस्था छैन। हिजोको हामी सम्मान गर्छौँ, राम्रो गर्यो, कैयौँ कुरा कमीहरू भए। त्यसै गरी यो संस्था 34 वर्ष अगाडि स्थापना भयो, सान्दर्भिक थियो, आज यही रूपमा सान्दर्भिक छ कि छैन कि राज्य या राज्यले जम्मा गरेका चाहिँ लगानीकर्ताहरू, प्रवर्धकहरू या यसका सञ्चालकहरू जम्मा भएर हामी आजको बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भने पक्का पनि यो संस्थालाई पनि प्रश्न छ। यसमा यहाँहरूले पनि अन्यथा मान्नु पर्दैन, हामीले पनि अन्यथा मान्नु पर्दैन।
अर्थमन्त्री पुनले राजनीति नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीच युद्धविरामका लागि पुनः आजदेखि वार्ता हुँदैछ। कतारमा झण्डै एक महिना चलेको वार्ता निष्कर्षविहीन भएपछि रोकिएको वार्ता आजदेखि पुनः सुरु हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मध्यस्थकर्ताहरूले पहिलो चरणमा 6 हप्ताको युद्धविराम गराउन र त्यो अवधिमा इजरायलले राखेका 350 प्यालेस्टाइनी कैदीको बदलामा गाजामा हमास लडाकुहरूले बन्धक बनाएका 35 जनाको रिहाई गर्न प्रस्ताव गर्नेछन्। यस्तै खाद्यान्नको चरम अभाव भएको तराई क्षेत्रमा सहायता सामग्री सहज रूपमा पुर्याउन सहजीकरण गर्ने विषयमा पनि सहमति जुट्ने आकलन गरिएको छ। यसैबीच इजरायली सेनाको पछिल्लो आक्रमणमा परी थप 12 जनाको मृत्यु भएको छ। यसअघि हिजो भएको आक्रमणमा परी सहायता पर्खिरहेका 20 जनाको घटनास्थलमै मृत्यु भएको थियो। भारतमा आगामी 19 अप्रेलदेखि 1 जुनसम्म 7 चरणमा लोकसभा निर्वाचन हुँदैछ। केन्द्रीय निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा गरेसँगै यतिबेला नेताहरूको दौडधुप पनि तीव्र गतिमा चलिरहेको छ। 18औं लोकसभाको निर्वाचनले नरेन्द्र मोदीको सत्ता गुम्ने हो या उनले ह्याट्रिक गर्ने हुन्, यो भने जुनको पहिलो हप्ता स्पष्ट हुनेछ। एक रिपोर्ट।
भारतमा आगामी 19 अप्रेलदेखि 1 जुनसम्म 7 चरणमा निर्वाचन हुँदैछ। भारतमा करिब 93 करोड 80 लाख योग्य मतदाता छन्। भारतको निर्वाचन विश्वकै सबैभन्दा ठूलो हुनेछ। मत सर्वेक्षणले कीर्तिमानी तेस्रो कार्यकाल सत्तामा पुग्ने योजनामा रहेका नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपा र यसका सहयोगीले जित सुनिश्चित रहेको भविष्यवाणी गरिसकेका छन्। कंग्रेस सहित 2 दर्जनभन्दा बढी विपक्षी दलहरूले यस चुनावमा भाजपालाई चुनौती दिन भारतीय नेसनल डेभलपमेन्ट इन्क्लुसिभ अलायन्स INDIA भनिने संगठन बनाएका छन्। भारतको तल्लो सदनमा 543 निर्वाचित सदस्य रहने व्यवस्था छ। कुनै पनि दल वा गठबन्धनलाई सरकार बनाउन न्यूनतम 272 सांसद चाहिन्छ। मोदीको नेतृत्वमा रहेको भाजपाले सन् 2019 को चुनावमा 543 सिटमध्ये 303 सिट जितेको थियो। यो वर्ष पार्टीले कम्तीमा 370 सिट जित्ने लक्ष्य राखेको छ। 17औं लोकसभाको कार्यकाल सन् 2024 को जुन 16 मा सकिने भएकाले त्यसअघि नै निर्वाचन गराइसक्नुपर्ने संवैधानिक प्रावधान छ। एनडीए र भारत संगठन बीच मुख्य प्रतिस्पर्धा हुने चुनावमा Bharatiya Janata Party, Congress, Communist Party मार्क्सवादी, CPM, Bahujan Samaj Party, National People's Party, भारतको उत्तर पूर्वी क्षेत्रमा पीए सङ्गमाले राष्ट्रिय पार्टीको हैसियत हासिल गर्ने उत्तर पूर्वी राज्य केन्द्रित पहिलो पार्टी हो र आम आदमी पार्टी गरी 6वटा राष्ट्रिय हैसियत प्राप्त दल चुनावी मैदानमा छन्। त्यसबाहेक थुप्रै क्षेत्रीय दलले पनि आफ्नो उम्मेद्वार उतार्दैछन्। तर मुख्य रूपमा चुनावी प्रतिस्पर्धा भने नरेन्द्र मोदी नेतृत्वको नेसनल डेमोक्रेटिक एलायन्स एनडीए र काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच हुनेछ। यसअघि 17औं लोकसभाका लागि सन् 2019 अप्रेल 11 देखि मे 19 बीच 7 चरणमा निर्वाचन भएको थियो। त्यस निर्वाचनमा 3वटा ठूला राज्य उत्तर प्रदेश, पश्चिम बंगाल र बिहारमा 7 चरणमा मतदान भएको थियो। यो चुनावको नतिजा सन् 2019 मे 23 मा घोषणा भएको थियो। करिब 79 करोड 40 लाख मतदाताले मत खसाएको यो निर्वाचनमा झण्डै 45% मत पाउँदै नरेन्द्र मोदी नेतृत्वमा रहेको एनडीए गठबन्धनले कुल 253 सिट जितेको थियो भने भारतीय जनता पार्टी एक्लैले 330 सिट जितेको थियो। करिब 26% मत काङ्ग्रेस नेतृत्वको युपीएले पाएको थियो। समग्रमा काङ्ग्रेस नेतृत्वको युपीए गठबन्धनले 92 सिट मात्र जित्दा काङ्ग्रेसले 52 सिट मात्र जित्न सकेको थियो। यसपटक भने मोदीले चुनाव अघि नै अयोध्यामा राम मन्दिर उद्घाटन गर्दै हिन्दूहरूको मन जितिसकेका छन्। एकातिर भारत जोडो यात्रामा जनताको मन जितेका राहुल गान्धी पनि कम छैनन्। यसपटकको चुनाव नतिजाले मोदीको तेस्रो काललाई निरन्तरता देला या राहुलको सत्ता उदय होला, त्यसका लागि चुनावको अन्तिम नतिजाले नै निर्धारण गर्नेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको।
सुरुवाती दिनहरूमा नै ऐनको डण्डा चलाएका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ खुट्टा नकमाई अघि बढ्ने संकल्पसहित मैदानमा उत्रिएका छन्। उनको आगमनसँगै कम प्राथमिकतामा पर्ने खेलकुद क्षेत्रमा केही सकारात्मक सन्देश प्रवाह हुन थालेका छन्। बजेटदेखि काम कारबाहीमा पनि सधैँ ओझेलमा परेको खेलकुद क्षेत्रले नयाँ नेतृत्व पाएसँगै आशा पलाएको छ। एक रिपोर्ट।
अन्य क्षेत्रमा भन्दा गुमनाम जस्तै हुने युवा तथा खेलकुद मन्त्रालय अहिले भने चलायमान बन्न थालेको छ। मन्त्रालयको नाम जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसद विराज भक्त श्रेष्ठ नेतृत्वमा आइसकेपछि यो मन्त्रालयले गति लिन थालेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गर्दै मन्त्रालयमा हेरफेर गरेपछि प्राय कम प्राथमिकतामा पर्ने गरेको खेलकुद मन्त्रालय जुर्मुनाउन थालेको हो। मन्त्रालयमा मन्त्री श्रेष्ठको आगमन भएसँगै खेल क्षेत्रमा एकपछि अर्को झट्का दिइरहेका छन्। मन्त्री भएकै दिन उनले खेल क्षेत्रमा राजनीति मौलाएको भन्दै त्यसलाई अन्त्य गर्ने घोषणा गरेका थिए। खेलाडीको वृत्ति विकासका लागि खेलकुदसँग जोडिएका संस्थाले भूमिका खेल्नुपर्नेमा त्यसलाई देखाएर राजनीति हुँदा विकृति छाएको भन्दै मन्त्री श्रेष्ठले राजनीतिलाई अन्त्य गर्ने बताएका छन्। मन्त्री नियुक्त भएको 10 दिन पुग्दै गर्दा उनले चालेका कदमको असर खेलकुद क्षेत्रमा देखिन थालेको छ। राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति नलिई खेलाडीसँगै मलेसिया गएका अखिल नेपाल फुटबल सङ्घ एन्फा उपाध्यक्षसहित 10 जनालाई कारबाही गर्न मन्त्रालयले निर्देशन दिएको थियो। राखेपले पनि एन्फालाई पत्र काट्दै 24 घन्टे स्पष्टीकरण सोधेको थियो। त्यस्तै मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै दशरथ रङ्गशालाको मर्मत नहुँदासम्म र रङ्गशालाहरूको सञ्चालन सम्बन्धमा आवश्यक मापदण्ड सहितको कार्यविधि जारी नहुँदासम्मका लागि खेल बाहेकका अन्य गतिविधिमा रोक लगाउन राखेपलाई निर्देशन दिएको छ। खेलाडीको नाममा मानव तस्करी गरिरहेका प्रशिक्षकहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका श्रेष्ठ पुल्चोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउने योजनामा छन्।
खेलाडी साथीहरूको लागि आवासको समस्या भएकोमा चाहिँ अहिलेको मन्त्री क्वार्टरलाई चाहिँ खेलाडीहरूको लागि आवासीय प्रशिक्षणको लागि प्रारम्भिक छलफल सुरु भएको छ। त्यही गरी मन्त्री परिषद अथवा उच्च राजनीतिक नेतृत्वले यसमा उहाँहरूले ग्रिन सिग्नल दिनुभयो भने हाम्रो खेलाडी साथीहरूको लागि चाहिँ अहिलेको मन्त्री क्वार्टर चाहिँ उहाँहरूको आवासीय ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना छ। सो व्यथितिहरू अन्त्य गर्नुपर्नेछ, खेललाई स्वच्छ गर्नुपर्नेछ।
खेलकुदमा अनुशासन अपरिहार्य नै हो। त्यसैले मन्त्री श्रेष्ठले खेलकुद नै अनुशासनमा छैन भने त्यसले कुनै अर्थ नराख्ने उल्लेख गर्दै खेलकुदलाई सही बाटोमा ल्याउन ऐनको कार्यान्वयनमा निर्मम बन्नुपर्ने औँल्याएका छन्। खेल क्षेत्रमा बसेर राजनीति गर्न पल्केकाहरूलाई मन्त्री श्रेष्ठले चुनावमा गएर राजनीति गर्न सुझाएका छन्। उनले दशकौंदेखिको व्यथितिलाई अन्त्य गर्न चुनौती रहे पनि त्यही व्यथितिको अन्त्य गर्न नेतृत्वमा आएको बताएका छन्। यसका लागि सबैको साथ सहयोग पाए दृढ सङ्कल्पसहित मैदानमा उत्रिएर काम गर्ने मन्त्री श्रेष्ठको भनाइ छ।
र धेरै कुराहरू यो 2-3 दिनको अलिकति बुझाइले पनि व्यथितिहरू एकै दिनमा भएका पनि होइन, 3 दशकदेखिका व्यथितिहरूलाई चाहिँ अब हामीले सामना गर्नुपर्नेछ। यसमा कुनै पनि तरिकाले तपाईँहरूको साथ सहयोग रहिरहन्जेल चाहिँ हामी खुट्टा कमाउने छैनौँ, योसँग लड्ने भनेर आएछौँ। तपाईँहरूले त्यही अपेक्षासहित नै हामीलाई मैदानमा उतार्नु भएको छ।
जुनसुकै क्षेत्रको विकासका लागि सम्बन्धित मन्त्रालयको नेतृत्व सक्षम हुन आवश्यक छ। तर सबैजना आफ्नो स्वार्थमै केन्द्रित हुँदा खेलकुद जस्तो कम बजेट पर्ने मन्त्रालयको जिम्मा लिन अधिकांशले चाहँदैनन्। सरकारको प्राथमिकतामा खेलकुद क्षेत्र कम पर्ने हुँदा खेलाडी र योसँग सम्बन्धित सबै निकायहरू लाचार बन्नु परिरहेको अवस्था छ, जसको प्रत्यक्ष असर भने खेलाडीहरूले भोग्नु परेको छ। यसअघि मन्त्रालयको नेतृत्व नै असक्षम हुँदा खेल क्षेत्र रुग्ण बन्दै गएको थियो। तर मन्त्री श्रेष्ठको आगमनले भने केही आशा जगाएको छ। यद्यपि खेलकुद क्षेत्रमा व्याप्त भ्रष्टाचारको जालोलाई तोड्न भने त्यति सहज नभएको र एकजना मन्त्रीको पहलले मात्रै सम्भव नभएको जानकारहरू बताउँछन्।
खेलकुदमा भएको भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन। एउटा मन्त्रीले बिचरा बबुरो मन्त्रीले के गर्ने हो र, होइन? त्यसैले मैले त के भनेको छु भने एउटा मन्त्री जाँदैमा यो वा त्यो यो तरक्की कुनै उलटपुलट हुन्छ होइन, देशबाट सारा कुरो सङ्लिन्छ, एकदम त्यो अहिले सम्भव छैन। किनभने नीति नियम कानुन, यिनका निर्देशनहरू, त्यो मन्त्रालयले बनाएको निर्देशन, तिनका नियमावली, तिनका कानुन, त्यसले भ्रष्टाचारलाई संरक्षण गर्छ, भ्रष्टाचारीलाई संरक्षण गर्छ, अनैतिकतालाई संरक्षण गर्छ। जबसम्म हामी कानुन, नियम, विनियम, नियमावली, निर्देशनहरू परिवर्तन गर्दैनौँ तबसम्म कुनै पनि मन्त्रालयले केही पनि काम गर्न सक्ने स्थिति छैन।
मन्त्री भएकै भोलिपल्ट उनले घाइते रहेकी राष्ट्रिय महिला फुटबलको उदयमान मिडफिल्डर प्रीति राईलाई अस्पतालमै पुगेर भेट गर्दै स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए।
साथै मन्त्री श्रेष्ठले राईको उपचारमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका थिए। त्यसो त देश र जनताको सेवा गर्न राजनीतिमा छिरेर जिम्मेवार मन्त्रालयको शपथ खाएकाहरूकै प्राथमिकतामा खेलकुद क्षेत्र पर्न सकेको छैन। राज्यकै कम ध्यान गएको खेलकुद क्षेत्रको विकासका लागि जति बजेट जाने गरेको छ त्यो बजेटको समेत दुरुपयोग हुँदा नेपालको खेलकुद क्षेत्र लथालिङ्ग नै छ। लथालिङ्ग खेलकुद क्षेत्रमा व्याप्त व्यथिति र त्यही व्यथितिमा खेलेर भ्रष्टाचार गर्न पल्केका नेतादेखि चुन्द्रे मुन्दे तथा टोले गुण्डाहरूलाई तह लगाउन मन्त्री श्रेष्ठका लागि ठूलो चुनौती देखिन्छ। यद्यपि खेल क्षेत्रको सुधारका लागि मन्त्री श्रेष्ठले चालेका कदम सकारात्मक छन्। आफैले रोजेर खेलकुद मन्त्रालय गएको बताउने मन्त्री श्रेष्ठलाई प्लेयर अफ the match भने जस्तै मन्त्रालयको डेब्युमा नै उत्कृष्ट मन्त्री हुने अवसर पनि छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। तेह्रथुमको फेदाममा आगलागीमा परी 17 घर जले, आगो नियन्त्रणमा लिने प्रयास जारी। सुखायाममा आगलागीको घटना बढेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह।
सुन तस्करी प्रकरणको पूरक अनुसन्धानमा गृहमन्त्री लामिछानेको रफ्तार, प्रधानमन्त्री नै बाधक बन्दा प्रहरी समेत अलमलमा, हाई प्रोफाइललाई उन्मुक्ति दिँदा बदनाम बन्दै प्रहरी।
पोखरा औपचारिक रूपमा पर्यटन राजधानी घोषणा। दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसाय रातभर खुल्ने, नयाँ आयाम थपिने भएपछि पर्यटन व्यवसायमा उत्साह।
प्रेम सम्बन्धले निम्तिने हत्याका घटना बढ्दो। काठमाडौँको शिवपुरीमा युवतीको शव गाड्ने युवक सार्वजनिक, प्रेम प्रस्ताव अस्वीकार गरेपछि हत्या गरेको बयान।
र युद्ध विरामका लागि इजरायल र हमासबीच पुनः वार्ता हुँदै गाजामा सहायता सामग्रीको आपूर्तिका लागि पहल गरिने। पछिल्लो आक्रमणमा थप 12 जनाको मृत्यु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।